नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाई हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। Hello everyone, welcome to our new video. आजको यो भिडियोमा हामी क्लास 9 ट्रिगोनोमेट्रीको अर्को पार्ट स्टार्ट गर्नेछौँ, अर्को एक्सर्साइज स्टार्ट गर्नेछौँ, जसको नाम छ हाम्रो एङ्गल्स इन एनी क्वाड्रेन्ट्स भनेर छ। योभन्दा अगाडिको एक्सर्साइजमा हामीले के कुरा गऱ्यौँ त भन्दा the values of standard angle, जहाँनिर चाहिँ 30 डिग्री, 60 डिग्री अनि 0 डिग्री अनि 45 डिग्री, 90 डिग्री, यस्तो यो जुन स्ट्यान्डर्ड एङ्गल्सहरू थियो अप टु 90सम्म, तिनीहरूलाई प्रत्येक अप टु 6, that means जम्मा छवटा नै छ trigonometric ratio, sine, cos, tan, cosec, sec, cot भनेर यिनीहरू चाहिँ जुन हाम्रो ट्रिगोनोमेट्रिक रेसियोजहरू थियो यिनीहरूको पछाडि 0 टु 90 डिग्रीसम्म राखियो। तर त्यो 0 टु 90 डिग्रीसम्म भनेको 90सम्म मात्रै त्यो एङ्गल्सहरू भयो। तर यो ट्रिगोनोमेट्रिक रेसियो जुन 6वटा ट्रिगोनोमेट्रिक रेसियो छ त्यसको पछाडि आउने एङ्गल्सहरू चाहिँ फोरवटै क्वाड्रेन्टमा पर्दाखेरि जुन भ्यालुजहरू आउँछ त्यसलाई चाहिँ हामीले त्यो 90सम्मको स्ट्यान्डर्ड एङ्गल्सहरू जुन छ त्योसँग डिरेक्ट रिलेट गरेर चाहिँ हामी क्वेसन्सहरू सल्भ गर्छौँ। यो कुरा बुझिएन भने यहाँनिर हामी जुन 6वटा ट्रिगोनोमेट्रिक रेसियोजहरू थियो नि त्यो पछाडि आउने एङ्गल्सहरू फर्स्ट क्वाड्रेन्ट हामीलाई थाहा छ, first quadrant, second quadrant, third, fourth भनेको first quadrant, second quadrant, third quadrant, fourth quadrant भनेको एङ्गल्सहरू कहाँदेखि कहाँसम्म हुनसक्छ, 0देखि 90, यहाँसम्म 90 डिग्री भयो, अनि अर्को 90 एड हुँदाखेरि 0देखि 180सम्म, अनि 180देखि यता अर्को 90 एड हुने भयो भने 270, फेरि यहाँनिर आइपुग्दा 360। सो यो रिजनमा, यो रिजनमा, यो रिजनमा, यो रिजनमा पनि पर्न सक्ने भयो। 0 टु 90 मात्रै होइन, 0 टु 90ले त यति मात्रै कभर गर्थ्यो, जहाँ चाहिँ सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालु पोजिटिभ हुन्थ्यो। यो हाम्रो फर्स्ट क्वाड्रेन्ट। अनि यो सेकेन्ड क्वाड्रेन्ट जहाँ चाहिँ साइन र कसेकको भ्यालु मात्रै पोजिटिभ हुन्छ, साइन र कसेकको मात्रै पोजिटिभ हुन्छ भन्नुको अर्थ साइन र कसेकको पछाडि 90देखि 180सम्म आयो भने साइन र कसेकको मात्रै, जस्तो साइन 30 भनेको 1/2 हो, साइन 30 भनेको 1/2 हो भने जस्तो 1/2 त भ्यालु हो, साइन 30 चाहिँ यो क्वाड्रेन्टमा पर्यो हो। त्यस्तै गरिकन यो साइनको पछाडि र कसेकको पछाडि 90देखि 180 जुनसुकै भ्यालु भए पनि sine 30 is equal to sine 30 is equal to 1/2, यो भ्यालु पोजिटिभ आए जस्तै यसमा पनि पोजिटिभ आउँछ। यसमा चाहिँ यो सबै 6वटा ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालु पोजिटिभ आउँछ फर्स्ट क्वाड्रेन्ट। यसलाई सेकेन्ड क्वाड्रेन्ट भन्छ, यसलाई थर्ड क्वाड्रेन्ट भन्छ। यसमा चाहिँ टेन र कटको पछाडि 180देखि 270 आउने हो भने सबैको भ्यालु पोजिटिभ हुन्छ टेन र कटको। यसमा साइन र कसको पोजिटिभ हुँदाखेरि अरू चारवटा जुन ट्रिगोनोमेट्रिक रेसियो छ सबैको नेगेटिभ हुन्छ। यसमा चाहिँ हाम्रो टेन र कटको पोजिटिभ हुन्छ, अरू जुन हुन्छ साइन, कस, सेक अनि कसेक सबैको भ्यालु नेगेटिभ हुने भयो। यहाँ टेन र कट मात्रै पोजिटिभ हुने भयो। यदि यहाँनिर चाहिँ यो कसको भ्यालु र सेकको भ्यालु, यो फोर्थ क्वाड्रेन्ट हो, सेक र कस र सेक, कस र सेकको भ्यालु पोजिटिभ, अरू सबैको भ्यालु नेगेटिभ, यो हाम्रो फोर्थ क्वाड्रेन्टमा हो। सो फोर्थ क्वाड्रेन्टमा चाहिँ भ्यालुजहरू अथवा एङ्गल्सहरू कतिदेखि कतिसम्म, 270देखि 360सम्म पर्छ। सो यो बेसिक कुरा भयो होइन। यसैको बेसिसमा मैले कास्ट रुलको भिडियो अलरेडी बनाइसकेको छु, त्यो डिस्क्रिप्सनमा छ। यो एक्सर्साइज यत्तिकै सुरु नगर्ने, मैले त यहाँनिर बेसिक कुराहरू मात्रै भनेको है। यसको सबै डिटेलमा अर्को भिडियो छ। First of all go through that video cast rule, अनि मात्रै कास्ट रुलबाट जति पनि फर्मुला बन्छन् पहिला त्यसलाई नोट डाउन गर्ने, अनि त्यसपछि मात्रै यो भिडियो सुरु गर्ने है त। ओके, यो एक्सर्साइज सुरु गर्ने, अदरवाइज यो एक्सर्साइज सुरु गर्नुको कुनै एडभान्टेज छैन। सो मैले यहाँनिर अलिकति first quadrant, second quadrant, third quadrant, fourth क्वाड्रेन्टको मात्रै मैले यहाँनिर अलिकति डिस्क्राइब गरेको मात्रै हो, त्यो पनि डेप्थमा होइन। त्यसको लागि अलरेडी एउटा भिडियो छ, I think around 35 minute कतिको छ, त्यसलाई पहिला त्यहाँबाट जुन फर्मुलाहरू बन्छ त्यसलाई चाहिँ पहिला नोट डाउन गर्ने है त, अनि त्यसपछि मात्रै यो एक्सर्साइजमा इन्टर गर्छौँ हामी। ओके, फर्स्ट अफ अल त्यो भिडियो हेरेर आउने, अनि हामी चाहिँ यहाँ एक्सर्साइज सुरु गर्ने है त। सो यसमा चाहिँ अब के भनेको छ, सिम्प्लिफाई भनेर भनेको छ है त। हामीले यहाँनिर कस्तो कस्तो देख्छौँ अब हेरौँ। अब solution sine 90 minus A cot 270 plus A। सिधै यो भिडियो मात्रै हेरियो भने कुनै अर्थ छैन है, कुनै अर्थै छैन यो, योभन्दा अगाडिको भिडियो हेर्नै पर्छ। अनि 10 minus A cot 360 plus A। अब यहाँनिर यो sine 90 minus A, sine 90 minus एले चाहिँ कुन एङ्गल दिन्छ अथवा सरी कुन क्वाड्रेन्ट दिन्छ भने 90बाट समथिङ एङ्गल, यो ए पनि एक्युट एङ्गलै हो। यहाँ 90 भन्दा 91, 92, 93 अथवा 90 भन्दा माथि कुनै एङ्गल आउनु हुँदैन यस्तोको पछाडि। जस्तो यहाँ 0 0 डिग्री, 0 डिग्री त आउँदैन, 90, 180, 270, 360 को पछाडि जुन हुन्छ, यहाँ 90 छ, यहाँ 270 छ, यहाँ 180 छ, यहाँ 360 छ, यिनीहरूको पछाडि जुन ए भनेर मानिएको छ नि, यो ए भन्ने एङ्गल्सहरू चाहिँ कहिले पनि 90 चाहिँ क्रस हुनु हुँदैन है। त्यो कुरा पनि एउटा ध्यान दिनुपर्ने कुरा भयो। र त्यति कुरा जानिसकेपछि अब हामीले चाहिँ यो 90 माइनस ए भनेको कुन क्वाड्रेन्टमा हो, 90 माइनस समथिङ यो फर्स्ट क्वाड्रेन्टमा हो। अब यहाँनिर 90 माइनस ए फर्स्ट क्वाड्रेन्टमा हो, त्यो त हामीले थाहा पायौँ। तर यहाँनिर अब यहाँनिर चाहिँ 90 माइनस थिटा जुन हामीले त्यो अर्को भिडियोको कुरा गर्दै त्यसमा हामीले 90 माइनस थिटा जस्तो पढाएको छौँ। साइन 90 माइनस थिटा भने जस्तो अथवा साइन 90 माइनस ए भनेको चाहिँ हाम्रो के हो त भने कस ए। अब यहाँ 9 0 भन्दा अगाडि अड नम्बर छ, 0 भन्दा अगाडि अड नम्बर छ भने यो साइन चाहिँ कसमा चेन्ज हुन्छ र यो 90 हटाएर गयो, sine 90 minus A cos A. अनि cot 270 plus A, cot 270 plus A, 270 plus A भनेको फोर्थ क्वाड्रेन्ट। फोर्थ क्वाड्रेन्टमा के को भ्यालु मात्रै पोजिटिभ हो त? कस र सेकको मात्रै पोजिटिभ हो भने कटको नेगेटिभ हो। कटको भ्यालु नेगेटिभ हो, तर नेगेटिभ भ्यालु हुनाले चाहिँ नेगेटिभ राख्छौँ। तर कट 270 प्लस ए भनेको यो 0 भन्दा अगाडि यो के छ, अड नम्बर छ भने कट चाहिँ चेन्ज हुन्छ केमा, 10मा, 10 ए माइनस 10 ए भयो है, यो minus 10 A times cos 180 plus A, यो 180 प्लस ए भनेको यो क्वाड्रेन्ट भयो। 180 प्लस ए भनेको चाहिँ अब कस यो 0 भन्दा अगाडि इभन नम्बर छ भने चेन्ज हुँदैन, कस कसमै रहन्छ, साइन साइनमै रहन्छ, टेन टेनमै रहन्छ, कट कटमै रहन्छ। कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोजहरू 0 भन्दा अगाडि इभन नम्बर छ भने चेन्ज चाहिँ हुँदैन है त। अब कस 180 प्लस ए भनेको चाहिँ के त भन्दा अब यहाँनिर हेरौँ, 180 प्लस ए भनेको थर्ड क्वाड्रेन्ट हो। थर्ड क्वाड्रेन्टमा यो जुन छ 180 प्लस ए अथवा कसको भ्यालु भनौँ न, कसको भ्यालु 180 प्लस एले चाहिँ यसले चाहिँ रिजन दियो कुन क्वाड्रेन्ट भनेर, थर्ड क्वाड्रेन्ट भनिदियो यसले। थर्ड क्वाड्रेन्टमा अब कसको भ्यालु पोजिटिभ कि negative? Obviously it is negative. अब कस ए, अब यहाँ पछाडि जुन एङ्गल हुन्छ यहाँ आउँछ cos 180 plus A minus cos A, यो आयो एउटा। अनि टेन माइनस ए भन्दैछ नि, अथवा tan minus theta, tan minus theta कतै भनियो भने यो माइनस टेन थिटा हुन्छ। यो केमा मात्रै पोजिटिभ हुन्छ भने नि कस माइनस थिटा र सेक माइनस थिटा मात्रै यो के हुन्छ, पोजिटिभ हुन्छ भनेको कस थिटा र सेक थिटा हुन्छ। अदरवाइज यो अरू सबै यसरी sine minus theta, sine minus theta पनि माइनस साइन थिटा, यिनीहरूको भ्यालु पोजिटिभ हुन्छ। यिनीहरू अरू सबै योभन्दा बाँकी चारवटा जुन ट्रिगोनोमेट्रिक रेसियोजहरू छ सबैको भ्यालु नेगेटिभ हुन्छ। त्यो यसलाई हामीले कसरी पनि लिन सक्छौँ भने 360 माइनस थिटा भनेको 360 माइनस थिटा हो है पनि भन्न सक्छौँ है। सो त्यसरी बुझ्दा पनि केही फरक पर्दैन। अब टेन माइनस ए भनेको माइनस टेन ए भयो। अब यसलाई र यसलाई काट्न त मिलिहाल्यो। Cot 360 minus A, cot 360 minus plus A भनेको चाहिँ अब कट ए नै भयो। अब यहाँ 360 प्लस ए भनेको 360मा समथिङ जोड्ने हो भने कहाँ पुग्यो फेरि? फर्स्ट क्वाड्रेन्टमा पऱ्यो। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ भनेको सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालु चाहिँ पोजिटिभ हुन्छ। त्यही भएर चाहिँ यहाँ कट 360 प्लस ए भनेको कट ए भयो। अनि त्यसपछि अब हेरौँ है त, अब यहाँनिर cos A into minus cos A minus cos square A, अनि त्यसपछि कट ए छ तल है। कट ए भनेको के हो त भने नि cos square A by cos A by sine A. अब यो रेसिप्रोकल भएर जाँदाखेरि के हुन्छ त भने नि रेसिप्रोकल भएर जाँदाखेरि minus cos square A times sine A by cos A. अब यो कस एले यो स्क्वायर क्यान्सल आउट गर्नु छ, यो काटेर यसरी नदेखाउँ। अब यहाँनिर चाहिँ कस एले चाहिँ यो के गरिदिन्छ त स्क्वायरलाई क्यान्सल आउट गर्ने भयो। किन यस्तो भने यहाँ एक्स स्क्वायर बाई एक्स हुँदाखेरि यसले यो काट्न मिल्छ, अर्थ के त भने यसको पावर केही छैन 1, अनि यो 1 चाहिँ माथि जाँदाखेरि ल अफ इन्डिसेसले माइनस हुन्छ, पावरहरू सब्ट्र्याक्ट हुँदाखेरि एक्स मात्रै बाँकी रहने भयो। त्यही सेन्समा हामीले बुझ्न सक्छौँ। अब त्यो भनेको minus cos A into sine A, यही नै हाम्रो के हो त एन्सर हो। अनि अथवा minus sine A times cos A, यही नै हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। यसरी हामीले यसलाई बुझ्नु पर्यो है त। सो यो कास्ट रुल धेरै इम्पोर्टेन्ट छ, नत्र यसलाई यही नै के हुन्छ त हाम्रो डिफिकल्ट भइदिन्छ। यहाँनिर अहिले एङ्गल्सहरू एबिसी मात्र ए मात्रै छ, पछि पछि यसमा हामीले आफैले पनि त्यसलाई यो क्वाड्रेन्टहरू छुट्याएर सल्भ गर्नुपर्ने हुनसक्छ। जस्तो यहाँ ए आएको छ भने पछि 30 40 कुनै एउटा एङ्गल पनि आउन सक्छ, अथवा हाम्रो एउटा बल्कमा ठुलो एङ्गल दिएर चाहिँ त्यसलाई हामीले क्वाड्रेन्टमा कन्भर्ट गर्ने। जस्तो 600 दियो अथवा 390 दियो, साइन 390 दियो भने हामीले त्यसलाई कस्तो गर्न सक्नुपर्छ? साइन सपोज 390 दियो, हामीले त स्ट्यान्डर्ड एङ्गलको यत्रो भ्यालु त पढाएको छैन, हामीलाई बढीमा बढी कहाँको थाहा हुन्छ? 180सम्म थाहा हुन्छ है। अनि त्यसपछि अब यहाँनिर जस्तो 180सम्म भनेको साइन 0, साइन 30, साइन 60 यस्तोको भ्यालु हामीलाई 180सम्म थाहा होला सकेसम्म, नत्र हामीलाई कम्तीमा के को थाहा हुन्छ त भने 90सम्म त थाहा हुनुपर्छ। अब यो भइरहेको केसमा चाहिँ यो कास्ट रुल छ भने यसरी हेल्प गर्ने भयो यसले। यो 390 भनेको 360 प्लस थिटा हो अथवा 360 प्लस 30 हो। र यसमा हामीले अब यसलाई के गर्न सक्छौँ भने साइन 360 प्लस थिटा भनेको साइन थिटा हो अथवा साइन 30 हो, 1/2 भनेको हेर्नु त यसको र यसको भ्यालु जुन साइन 30को भ्यालु 1/2 आयो नि, यो के को नै भ्यालु रहेछ त? साइन 390कै भ्यालु रहेछ। सो यसरी हामीले ठुल्ठुलो बल्कमा भएको एङ्गल्सलाई पनि सानो आफूले जानेको उसमा चाहिँ क्वाड्रेन्टमा झारेर चाहिँ अथवा कन्भर्ट गरेर हामीले सजिलैसँग सल्भ गर्न सक्ने रहेछौँ, भ्यालुजहरू निकाल्न सक्ने रहेछौँ भन्ने एउटा बेसिक कुरा भयो है त यो कुरा। सो यो कुरा गरिसकेपछि हामी बी नम्बर पनि हेरिहालौँ। सो अब कास्ट रुल कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा मैले यहाँनिर फेरि पनि भनिराख्न पर्दैन, सो that अगाडिको भिडियो जुन छ कास्ट रुलको भिडियो त्यसलाई चाहिँ कम्प्लिट गर्ने है। मैले सल्भ गरिदिएको नै छु, सरी भिडियो अलरेडी बनेको नै छ त्यो क्वेसन, त्यो भिडियो चाहिँ पहिला हेर्ने है। 180 minus theta cos minus theta अघि आयो, कस माइनस थिटा भनेको कस थिटा है, कस 270 प्लस थिटा। अब मैले यहाँनिर एकैचोटि भन्दाखेरि के के भने जस्तो हुन्छ, so it's better to go over that video, जानै पर्छ, त्यो थाहा नभइकन त यो सुरु नै हुँदैन। ओके, अब cos 180 minus theta, cos minus theta, cos 270 plus theta, अनि त्यसपछि sin 270 plus theta, cot square 90 plus theta. Okay, अब के गर्ने त? हामीलाई त थाहा हुनु पर्यो भ्यालुजहरू। भ्यालुजहरू थाहा हुनुको अर्थ यहाँनिर cos 180 minus theta भनेको कति? Cos 180 minus theta. First of all 180 minus थिटाले कुन क्वाड्रेन्टमा पर्छ यो 180 माइनस थिटा? 180बाट समथिङ घट्दैछ भने सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा कसको भ्यालु चाहिँ पोजिटिभ हुन्छ? हामीलाई थाहा भएको भनेको साइन र कसेकको भ्यालु पोजिटिभ हुन्छ, त्योभन्दा बाहेक चाहिँ नेगेटिभ हुन्छ। भनेपछि यहाँ साइन र कसेक बाहेक यो त कस रहेछ, कस हो भने यसले दिने भ्यालु चाहिँ नेगेटिभ हुन्छ। पहिला नेगेटिभ लेखिहालौँ। सो यसले सेकेन्ड क्वाड्रेन्ट दियो, यो चाहिँ नेगेटिभ भयो, हामीले थाहा पायौँ। अनि त्यसपछि अब कस 180 माइनस थिटा भनेर चाहिँ कस चाहिँ चेन्ज हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो। अब कस अरू साइनमा चेन्ज हुन्छ कि हुँदैन भनेर हेर्नु पऱ्यो। चाहिँ चेन्ज हुनको नहुनको लागि चाहिँ यहाँ जेरोभन्दा अगाडि अड छ कि इभन छ? जेरोभन्दा अगाडि के छ त हाम्रो इभन नम्बर छ भने कस चाहिँ कसमै रहने भयो, that's why minus cos theta. अनि त्यसपछि कस माइनस थिटा भनेको मैले अघि नै भनिसकेँ, कस र सेकको के छ माइनस थिटा यसरी आउँछ भने त्यो पोजिटिभ हुन्छ जहिले पनि। Cos 270 plus theta, cos 270 plus theta, 270 भन्दा माथि गयो फोर्थ क्वाड्रेन्टमा के भयो त कस र सेकको भ्यालु पोजिटिभ भयो भनेपछि यो चाहिँ हाम्रो पोजिटिभ नै हुन्छ हामीले। अनि पोजिटिभ त हुन्छ, कसको भ्यालु पोजिटिभ हुन्छ, तर कस चाहिँ यहाँ चेन्ज हुन्छ कि हुँदैन हेर्ने। जेरोभन्दा अगाडि के छ अड नम्बर छ भने यो चेन्ज भएर साइनमा जान्छ, साइन थिटा। यहाँ हेरौँ है त। अनि यहाँनिर sine 270 plus theta again fourth quadrant, त्यसमा कस र सेकको भ्यालु के त पोजिटिभ, अरू सबै नेगेटिभ। यहाँनिर साइन छ भने चाहिँ यो नेगेटिभ भयो र साइन अब कसमा चेन्ज हुन्छ कि हुँदैन, यो फोर्थ क्वाड्रेन्ट पऱ्यो थाहा भइसक्यो। अब चेन्ज हुन्छ भने केमा चेन्ज हुन्छ हेरौँ, यहाँ जेरोभन्दा अगाडि अड नम्बर चेन्ज हुन्छ, अभियसली साइन चेन्ज भयो भने कसमा चेन्ज हुन्छ। अनि यहाँनिर cot square 90 plus theta आयो। अब यसलाई चाहिँ हामीले छुट्टै बुझ्ने हो भने यसरी गरौँ न, अझै कट 90 प्लस थिटाको स्क्वायर हो, कस 90 कट 90 प्लस थिटाको स्क्वायर हो। 90 प्लस थिटा भनेको कुन क्वाड्रेन्ट हो? 90 प्लस थिटा भनेको सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक पोजिटिभ, अरू सबै नेगेटिभ। अब कट, यसमा कटको भ्यालु पनि नेगेटिभ नै आउने भयो, तर यसमा अब फर्मुला वाइज जाँदाखेरि कट चाहिँ चेन्ज हुन्छ कि हुँदैन, जेरोभन्दा अगाडि अड नम्बर भनेपछि चेन्ज हुन्छ, टेन थिटा माइनस टेन थिटाको स्क्वायर भयो, simply it is minus tan थिटाको square. त्यो भनेको अब यो स्क्वायरले माइनसलाई पोजिटिभ बनायो टेन स्क्वायर थिटा भनेपछि सिम्पली यो के आयो त टेन स्क्वायर थिटा आयो। यसलाई चाहिँ हामीले कसरी लेख्न सक्यौँ त? पहिलो कुरा चाहिँ अब अप्ठ्यारो लाग्छ भने यो स्टेप तिनटै स्टेप लेख्ने होइन भने यसलाई छुट्टै एकचोटि हेरेर यो भनेको के रहेछ त भने टेन स्क्वायर थिटा रहेछ भनेर हामीले भन्न सक्छौँ। एटलिस्ट हामीले के भन्न सक्छौँ, कट 90 प्लस थिटा भनेको माइनस टेन थिटा हो र यसको स्क्वायर यहाँ छँदैछ, स्क्वायर पछिबाट राख्ने, यो र यो क्यान्सल आउट भयो है त। कस थिटा साइन थिटा, अनि त्यो के भयो त, अब यहाँ टेन स्क्वायर थिटा भयो। टेन स्क्वायर थिटा भनेको अब सिम्पली यो के हो त भने साइन र कस माथि छ भने चाहिँ यसलाई क्यान्सल आउट हुने कुनै सिचुएसन्सहरू पनि आउन सक्छ। Sine square theta by cos square theta. अब यहाँनिर रेसिप्रोकल भएर जान्छ, साइन थिटा टाइम्स यहाँ okay sine cos theta into sine theta छ, यसलाई हामीले sine theta times cos theta लेख्न पाउँछौँ नै पाउँछौँ। अनि अब यो कस स्क्वायर थिटा माथि जाने भयो, cos square theta divided by sine square theta. अब यो साइन थिटाले यो स्क्वायर काट्यो, बाँकी के रह्यो त भने cos theta times cos square theta by sine theta है। अब यहाँनिर अब यसलाई cos theta into cos square theta cos cube theta पनि गर्न मिल्छ, तर cos theta by sine theta भनेको कट थिटा हो भनेर यसरी लेखिदिउँ न हामी। यसरी लेखेपछि अलिकति सिम्पल बन्छ है। सो यही नै हाम्रो के भयो त एन्सर भयो, cot theta into cos square theta, cot theta into cos square theta. हामीले क्वेसन त्यसरी सल्भ गरि नै हाल्यौँ है त। सो अब हामी नेक्स्ट क्वेसन जान्छौँ, सी नम्बर। स्क्रिनमा क्वेसन हुन्छ नै, म अब क्वेसन कपी गर्दिनँ है, यो क्वेसनमा धेरै टाइम गयो जस्तो लाग्यो। सो यति सजिलो छ एक्सर्साइज, सिम्पली हामीले जान्नुपर्ने के रहेछ त, कास्ट रुल जानेपछि त सबै नै सजिलो। Okay, solution, directly solution, C number, sine square 90 minus theta plus cos square 180 minus theta, अनि त्यसपछि cos square 360 minus theta. Okay, C number. यो भएपछि अब यसमा के हुने भयो, पहिला यहाँ स्क्वायरलाई नहेर्ने, साइन 90 माइनस थिटा भनेको के, यो भनेको कस थिटा, अनि यसको स्क्वायर राख्ने, प्लस पहिला यहाँ कस स्क्वायर थिटा न, ओ यो कस स्क्वायर थिटा होइन, पहिला कस स्क्वायर थिटा नहेर्ने, कस स्क्वायर हामीले अनि कसलाई मात्रै हेर्ने, अनि 180 minus theta, 180 minus theta भनेको सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा कसको भ्यालु पोजिटिभ होइन नेगेटिभ हो, त्यही भएर माइनस लेख्ने, अनि कस चेन्ज हुँदैन, यो भनेको कस थिटा, अनि त्यसको स्क्वायर राखिदिने। अनि यो भइसकेपछि ओके, यो भइसकेपछि तल चाहिँ के भयो त भने cos square 360 minus theta, cos पहिला स्क्वायरलाई नहेर्ने, 360 माइनस थिटा भनेको कस थिटा, सिम्पली यो के भयो त कस स्क्वायर थिटा, कस थिटाको स्क्वायर। अब यो के भयो कस स्क्वायर थिटा प्लस माइनसको स्क्वायर प्लस भयो, अनि cos square minus square plus already plus भयो, कस स्क्वायर कस थिटाको स्क्वायर भनेको cos square theta divided by cos square theta. अनि यो के भयो cos square theta plus cos square theta 2 cos square theta divided by cos square theta, यो र क्यान्सल आउट भयो 2। हेरौँ त अब यो पनि हाम्रो एन्सर नै भइगयो। यसरी हामीले सिम्पली एन्सरहरू निकाल्न सक्यौँ। हेरौँ कति सजिलो छ, धेरै सजिलो छ है यो। ओके, अनि त्यसपछि सी नम्बर भयो, डी नम्बरमा जान्छौँ हामी अब। डी नम्बरको क्वेसन चाहिँ अब यस्तो छ, sine 90 plus theta times cos 180 minus theta, अनि ओके यो माइनस हो, माइनस रहेछ, यो सोल्युसन है, directly solution, minus cos 90 minus theta times sine 360 plus theta. Okay, अब यसमा हामीले सिम्पली हेर्ने भनेको साइन 90 प्लस थिटा भनेको के, अभियसली यो कस थिटा हुने भयो कास्ट रुल अनुसार, अनि कस 180 माइनस थिटा भनेको माइनस कस थिटा, या माइनस कस थिटा यहाँ ब्राकेटमा राख्ने, किनभने यो माइनस यहाँ माइनसमा आएको होइन, मल्टिप्लाईको फर्ममा हो। कस 90 माइनस थिटा भनेको sine theta times sine 360 plus theta भनेको पनि यो के हो, साइन थिटा हो, सरी साइन थिटा हो। अनि त्यसपछि ओके 180 माइनस थिटा हो, ठिक छ। अनि यहाँ माइनस कस, यो माइनस अगाडि आयो, cos theta into cos theta cos square theta minus sine theta into sine theta sine square theta. अब यो माइनस कमन लिएर हेऱ्यो त यस्तो हुन्छ, यो cos square theta plus sine square theta, that means simply it is sine square theta अगाडि राखिदिउँ, अलिकति बुझ्न सजिलो होला। Cos square theta that means यो के भयो त माइनस माइनस भइहाल्यो, sine square theta plus cos square theta it is 1। यही नै हाम्रो के भयो एन्सर भयो। यो चाहिँ फर्मुला है, sine square theta plus cos square theta भनेको 1 हुन्छ, त्यो हाम्रो फर्मुला भयो। अनि question number E, okay, question number E now. Okay, अब सोल्युसन नै जाउँ यसको पनि।
Sine square 90 minus B by cos square B अनि प्लस साइन स्क्वायर, सजिलो छ है exercise, cos square 90 minus B। अब साइन स्क्वायर 90मा पहिला स्क्वायरलाई नहेर्ने, साइन 90 माइनस बीलाई हेर्ने, त्यो एबिसिडी थिटा बिटा जेसुकै आए पनि त्यो केही फरक पर्दैन है, त्यो कुरा पनि ध्यान दिने एकदम। फेरि साइन स्क्वायर 90 माइनस बी भनेको के हो त भने अब पहिला साइन 90 माइनस बीको कुरा गर्ने, साइन 90 माइनस बी भनेको कस बी भयो, अनि स्क्वायरलाई चाहिँ माथि राख्ने है, अनि cos square B plus sine square B, अनि तल चाहिँ कस 90 माइनस बी भनेको साइन बी यसको स्क्वायर। ओके, यो के भयो, Cos square B by cos square B plus sine square B by sine square B। यो र यो, यो र यो क्यान्सल आउट भयो। अब यो डिभाइड कम्प्लिटली हुँदाखेरि 1 आयो, यो पनि डिभाइड काटिँदाखेरि 1 आयो, 1 1 2, यो पनि कति आयो त हाम्रो एन्सर 2 आयो। यो ई नम्बर पनि सल्भ भइ नै गयो। सो एफ नम्बरमा जाउँ अब हामी, लास्ट क्वेसन हो यो, 1 नम्बरको लास्ट क्वेसन हो। यो भिडियोमा चाहिँ हामी 1 नम्बर मात्रै गर्नेछौँ, किनभने अगाडिको भिडियो धेरै लामो भएको छ, 35 मिनटको छ, त्यसलाई हेर्दाखेरि यो क्वेसन सल्भ गर्दै गर्दाखेरि हाम्रो अलिकति टाइम लाग्छ नै लाग्छ। So that first go and watch that video, अनि मात्रै अरू क्वेसन्सहरू हामी सल्भ गर्ने नै छौँ, त्यसमा कुनै डाउट नै भएन। Sine A by cos 90 minus A अनि times cos A by sine 270 minus A अनि times tan A by cot 90 minus A। Okay, now हेरौँ त अब sine A by cos 90 minus A भनेको यो साइन ए नै हो, कस ए यहाँनिर अब कस ए बाई यो के भयो त भने sine 270 minus A third quadrant, third क्वाड्रेन्टमा साइनको value positive, तर यो के हुन्छ त भने जेरोभन्दा अगाडि अड नम्बर छ त्यो कसमा चेन्ज हुन्छ र साइनको भ्यालु नेगेटिभ छँदै नै छ। अनि टेन ए अनि कट 90 माइनस ए भनेको पनि टेन ए। हेरौँ यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट, सबैको यहाँ 1 आउँथ्यो, यो -1 आउँथ्यो, अनि त्यसपछि 1 आउँथ्यो, भनेको यो सबैको मल्टिप्लाई गर्दा -1 नै एन्सर हुन्छ। सो आजको भिडियोमा चाहिँ हामी क्वेसन नम्बर एफसम्म अथवा क्वेसन नम्बर 1 मात्रै सल्भ गऱ्यौँ र मैले यहाँनिर फेरि पनि रिपिट गर्दैछु, त्यो अगाडिको जुन कास्ट रुल छ, कास्ट रुल एकदमै चाहिन्छ, त्यो अगाडि नै भिडियो बनिसकेको हुनाले मैले लिङ्क र कमेन्ट लिङ्क, त्यो लिङ्क चाहिँ कमेन्ट र डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियो हेर्ने अनि त्यसपछि एक्सर्साइज सुरु गर्ने, एकदमै सजिलो हुन आउँछ यो। सो अब अर्को भिडियोमा हामी बल्क एङ्गल भएको, that means यो धेरै एङ्गल्सहरू भएको क्वाड्रेन्टमै एङ्गलहरू जस्तो 225 यस्तो टाइपको एङ्गल्सहरूलाई चाहिँ हामीले यो जुन कास्ट रुलको फर्मेटमा हामीले जुन एङ्गल्सहरूलाई 180 plus theta, 90 plus theta यस्तोमा कन्भर्ट गरेर चाहिँ हामी भ्यालुजहरू निकाल्ने नै छौँ, निकाल्छौँ पनि अर्को भिडियोमा है त। Okay, this much for.